शेरबहादुरजीलाई मसँगको काम कस्तो भयो त अनुभव भनेर सोधेँ। उहाँले पनि मलाई अनुभव सोध्नुभयो, तेरो चाहिँ कस्तो अनुभव भयो भनेर। र मेरो अनुभव मैले जे त्यहाँ सेयर गरेको थिएँ त्यही सेयर गर्न चाहेको हो मैले। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यतिखेर हामी अहिले जस्तो मुसा थिएनौँ, पृथ्वी नै तीन बित्ता उचाल्न सकिन्छ भन्ने हामीसँग उत्साह थियो। फेरि म त पूर्वकै मान्छे, एक्सेस पनि राम्रो थियो। एक दिन भयङ्कर रिसाएर बस्नु भएको रहेछ गिरिजाप्रसाद कोइराला। जे गरौँ भनौँ हुँदैन, यो नियमले हुँदैन भने यो नियमले हुँदैन, केही गर्न भन्दा पनि हुँदैन। म के पञ्चायतका मान्छेलाई फ्यालेर प्रधानमन्त्रीको जागिर खान आएको हो यहाँ भनेर उग्र भएर बस्नु भएको रहेछ। रामशरण महतजी फुत्त पस्नुभयो। त्यही कुरो उहाँले भन्नुभयो एकदम रिसाएर। अनि गिरिजा बाबु, कुन कुन देशमा कहाँ कहाँ चाहिँ यसरी क्रान्ति हुँदाखेरि पुरानो कर्मचारीहरूलाई यसरी बहिर्गमित गराएर मात्रै नयाँ नीति र कार्यक्रमहरू लागू भएका छन्, त्यो हामीहरूलाई ठुलो लेसन हो भनेपछि ल के के गर्नुपर्छ, एउटा राम्रो चाहिँ अधिवक्तालाई ल्याएर ड्राफ्ट गर भनेपछि 4000 कर्मचारीलाई एट ए टाइम फायर गरेपछि बल्ल फर्स्ट स्टेज अफ लिबरलाइजेसन आएको हो। आज फर्स्ट स्टेज अफ लिबरलाइजेसनबाट ब्याङ्किङ लिबरलाइजेसन नभएको भए यहाँ हामी सबै बसेका मान्छेहरूको उदय हुन्थ्यो। इनर्जी सेक्टर लिबरलाइजेसन नभएको भए यी हाम्रो उदय हुन्थ्यो र अहिलेको इनर्जीको सिचुएसन यो आउँथ्यो। आज मेडिकल र अरू एजुकेसन लिबरलाइज नभएको भए आज यति धेरै डाक्टर र इन्जिनियर उत्पादन हुन सक्ने अवस्था आउँथ्यो। आज एभिएसन लिबरलाइज नभएको भए एउटा सीमान्त मानिस आज हवाईजहाज चढेर हिँड्न सक्थ्यो। त्यो पहिलो स्टेजको लिबरलाइजेसनको असर हो र अहिलेसम्म त्यही लिबरलाइजेसनबाट निर्माण भएको कर्पोरेट सेक्टरले तिरेको करबाट नेपाल बाँचेको छ। यो त काङ्ग्रेसले बजारीकरण गर्नुपर्ने भए काङ्ग्रेस त छुक छुक के हो भन्ने नै थाहा छैन। स्ट्रङ सरकार छ, थपक्क मन्त्रालयको सचिव, विभागीय प्रमुख, हरेक मन्त्रालयमा एउटा कानुनी विभागको प्रमुख, बाहिरबाट प्रधानमन्त्रीको टिमबाट लिएर जानुहोस्, तिनीहरूले सुझाव र टिप्पणी तिनीहरूले गर्छन्, विभागीय प्रमुखहरूले र कानुनको मान्छेले, निर्णय बाहिरबाट गएको सचिवले गर्छ। लोकसेवा आयोग पास गरेको मान्छेले टिप्पणी र आदेश गरेर निर्णय गरेर तपाईँहरूको घोषणापत्र 1, 2, 3 कार्यान्वयन हुँदैन, लेखेर राख्नुहोस्। यो तपाईँलाई सनन्न लाग्ने विषयवस्तु हुन सक्छ।